दुःख गर्नु पर्दैन आमा, अब म कमाउने भएपछि खेताला हालिदिन्छु। यो चप्पल लगाएर मल बोक्नु लगाएर पाउनु, म चप्पल फेरेर आउँछु। कस्तो भारी हो त अनि। 6 बजी उठेर आँखा माडी माडी काम गर्नुको पीडा कहिले भोग्न सक्दैनौँ क्या। Good morning family. So hey guys, what's up, I'm back with new brand भिडियोको साथमा तपाईँहरूको आफ्नै गाउँले भ्लगर महेश तामाङ स्वागत गर्न चाहन्छु। I hope तपाईँहरू सबैजना सन्चै होस् भन्ने कामना गर्दै, आकाङ्क्षा इच्छा चाहना व्यक्त गर्दै तपाईँहरूको दिन शुभ रहोस्। ए होइन, भिडियो त राति 8 बजी आउँछ नि, तपाईँहरूको रात शुभ रहोस् भन्दै आजको भिडियो अगाडि त के बढाउनु।
अरे कहना क्या चाहते हो?
फिल the music के, म्युजिक यसो ब्याकग्राउन्ड साउन्डहरू फिल गर्नु है त। आहा, कस्तो मजाले कराउँछ नि यार। You can see lots of beautiful view. चरा उडाइ हाल्नु न।
Oh my God! Wow!
तपाईँहरूले हाइलाइट्स, थम्बनेल, टाइटल हेरेर थाहा पाइसक्यो आज के हुन्छ भन्ने होइन। आज चट्ट मम्मीलाई सहयोग गर्ने भनौँ न, सहयोग त के भन्नु, एउटा मल बोकिदिने भन्ने एउटा यसो सोचिरहेको छु, काम गरिदिउँ धेरै पछि भनेर। आज स्कुल बिदा पनि छ नि त। गुड मर्निङ दाजु। चट्ट लाएर अब चाहिँ मल बोक्ने होला। अब मल हाल्ने तर्खरमा छु होइन। अब हामीले चाहिँ यसरी खन्नु पर्ने हुन्छ यसलाई, अनि यहाँ यसरी चाहिँ हाल्नु। ओए म यो चप्पल लगाएर मल बोक्नु लगाएर पाउनु, म चप्पल फेरेर आउँछु। हेत्तेरिका, नयाँ चप्पल लगाएर मल बोक्नु लगाएर रहेछ। अनि मिट हाम्रो आमा गुड मर्निङ भनिदिनु यता।
Good morning.
Good morning भन्।
Good morning.
तँलाई मुख धुनु पर्दैन है।
Good morning sir.
आमामामा, हेर त्यहाँ यसको मभन्दा छिटो उठाएको थियो, मभन्दा छिटो उठ्छ त्यहाँदेखि मुख धुँदैन। हेर्नु है तपाईँको छोरी फेरि करायो भने करायो भन्छ, अनि मभन्दा छिटो उठ्छ, मुख सुख धुँदैन, कपाल कोर्दैन, के भन्नु अब छिटो उठेर के गर्नु त अब त्यसले। हामीले चाहिँ चक्क अब फेरि पुरानो चप्पलमै आउनुपर्ने हुन्छ होइन। कस्तो खकुलो लाग्यो यो चप्पल लगाएर यार। तिमीलाई चाहिँ अलिक सेफमा राख्छु म यहाँ ल, यहाँ चाहिँ यसलाई अलि।
Oh my God! Wow!
ठाडो उठ्छ।
थिएन न।
उठ्न सक्दैन। लो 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 लो।
फाइनली मेरो चाहिँ चट्ट भइसक्यो। आउन आम। फाइनली गाइज हामी चाहिँ टक्क मलमा हिँडिसक्यौँ। अनि हेर्नु सक्नुहुन्छ मेरो भारी मम्मीले टन्न हालिदिनु भएछ। त्यही नि पानी परेको रहेछ, अनि हुन्छ नि पानी परे भिजेको मल हो नि त। कस्तो भारी हो त अनि। आमा, कान छोरो भनेर हेपे आयो क्या, टन्न मल हाल्दैछ। मम्मी दौडिसक्नु भयो क्या अगाडि। चट्ट त्यो साउन्डहरू सुन्नु न, ब्याकग्राउन्ड म्युजिकहरू, त्यो चराहरूको हेर सुन्नु ल। आमा ऊ पर पुगिसक्नु भयो, आमालाई टपिदिनु भयो। आमा।
आमा र म कम्पिटिसन आज। तपाईँलाई देखाइदिएँ नि यसो कस्तो दामी भ्यू आइरहेको आमा पछाडि। Now I will show you most डर लाग्ने बाटो। यहाँ हेर्नु, यतापट्टि भिड छ क्या होइन, हामी चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ क्या। यतिमा यहाँबाट ओर्लिने हो। ल सजिलो रहेछ। गाउँमा बस्नेहरूको जुन हुन्छ नि दुःख, काठमाडौँमा बस्नेहरू कसैले पनि क्या 1% पनि बुझ्न सक्दैनन् क्या। जुन काठमाडौँमा जो 10 बजी राति फेरि 10 बजे उठ्छ बिहानको होइन, तिनीहरूले 6 बजे उठेर आँखा माडी माडी काम गर्नुको पीडा कहिले भोग्न सक्दैनौ क्या। जति होइन तिमीहरूले एक महिनामा दुःख गर्छौ नि, त्यो हामी एक दिनमै दुःख गरिदिन्छौँ क्या। अब बुझे हुन्छ कतिको चाहिँ गाउँमा हुन्छ भन्ने, तर मैले ठगेकै मात्र हुन्छु मम्मीलाई। यो चाहिँ फेरि कस्तो भाषण दिन थाल्यो भनेर होला होइन। आहा गाइज, यसो भनिदिएको हो, अलि लाइन्सहरू हुन्छ नि, गाउँमा बस्नेको पीडाहरू चाहिँ काठमाडौँमा बस्ने बुझ्न सक्दैनन् भन्न खोजे हो। एटलिस्ट म पनि बुझ्दिनँ क्या, गाउँमा मान्छेहरूले कतिको मिहिनेत गर्छन् होइन, तर म पनि बुझ्न सक्दिनँ क्या। चप्पल फुस्क्यो आया, त्यही भनेर चाहिँ ला हो, खासै त्यस्तो केही नसोचिदिनु होला। दुःख भन्ने कुरा होइन, गरेपछि मात्रै थाहा हुँदैछ क्या। त्यो अरूबाट हेरेर बुझेर होइन जानेर भन्दा पनि आफैले नगरेन्जेलसम्म दुःख के हुन्छ भन्ने थाहा हुन्न क्या। बारी पनि टाढा त्यस्तै, मल भारी पनि त्यस्तै होइन। अब म चाहिँ मल घोप्टाउनु पर्छ हामीले चाहिँ यो मल होइन, म चाहिँ यहाँ घोप्टाउने सोचिरहेको छु है, घोप्टाइदिन्छु ल, हेरौँ है मेरो ट्राई। आहा आया आया हजुर कहाँ सजिलो छ र महोदय गरेर खानालाई। आया घाँटी दुख्यो। Hello guys, what's up? Good morning family.
Oh my God! Wow!
मलाई भिडियो गर्नु पर्यो।
धेरै दुःख गर्नु पर्दैन आमा, अब म कमाउने भएपछि खेताला हालिदिन्छु।
बुढी हुन्छ अब कमाउनै पऱ्यो नि त।
हो भने खेताला हालिदिन्छु म, अहिले नै चाहिँ भन्दिनँ, कमाउने भएपछि
अझै कति वर्ष लाग्छ।
लाग्छ नि, धैर्य गर्नुपर्छ कि के गर्नु त अनि। अब यसो भनिदिनु न यहाँ,
के?
मेरो छोरोलाई सहयोग गरिदिनु भन्नु न, भन्नु न।
मेरो छोरालाई सहयोग गरिदिनु सर।
सर होइन, यहाँ जो उमेश दाइले नि हेर्छ।
ए।
अनि बिहान त्यही भएर त फोन गरेको थियो, के भयो भाइ तँलाई भनेर फोन गरिरहेको थिएँ क्या। यहाँ सबैले हेर्छ भिडियो, सरले मात्रै होइन। आमालाई थाहा छैन नि त युट्युबको बारेमा, अनि सर रे क्या। तर हेर्दा पनि सर भन्ने लाइकको त कोही पनि देख्दिनँ हौ म मेरो सब्सक्राइबरहरू। के छ कान्छी, कहाँ जानु लाग्यो? बाख्रा चराउनु हो? बहिनी हो, अन्यर्थ नसोचिदिनु होला कृपया। अब त्यही हो, अनि भिडियो लङ बनाउनु चाहदिनँ म, यस्तै भयो। अब म क्यामेरा लिँदिनँ, म मोबाइल चार्जमा राख्छु, किनभने चार्ज पनि सकिसक्यो नि त। म अहिले क्यामेरा लिएर डुले डुल्याइछु। म यो भिडियो लगभग लगभग थाक्यो यार, कस्तो थाक्छ भनेको लगभग लगभग। अनि के पछाडिको भ्यू कस्तो आइरहेछ, सनराइज, सनराइज भन्छ कि सनसेट भन्छ? सनसेट होला होइन, सनराइज भनेको त उदाउनु, सनसेट भने उठ्नु, ए सनराइजै हो, सनसेट हो,
पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को।
के भन्छ खा कमेन्ट हानिदिनु। अनि यहाँसम्म भिडियो को कोले हेर्नु भएको छ, मनदेखि माया छ होइन, प्लिज अझै भिडियो लास्टसम्म पनि हेर्दै जानु। अनि भिडियोलाई सक्दो सेयर हानिदिनु, कस्तो लाग्छ कमेन्ट पनि यस्तो भने कमेन्ट हो र यस्तो कमेन्ट हानेर यस्तो पनि हानिदिनु है, अलिकति माया देखाइदिनु पर्यो। अनि म पनि भनेर होला नि, यो त लास्ट मेहनती रहेछ, यो त बिहान बिहानै उठ्छ कि के हो जहिले नि, खतरै भाषण दियो त भनेर होला कि होइन। होइन होइन, यस्तो बिहानको मर्निङ भ्यू मैले पनि आजै हो एक्सपिरियन्स गरेको धेरै पछि,
Nice.
After long time. म पनि अल्छी भएको थिएँ धेरै नै, म 8 बजी 9 बजी उठ्थेँ होइन त आमा, म नि 8-9 बजी उठ्थेँ है, म नि 8-9 बजी उठ्थेँ। अनि धेरै पछि आज 5:30 बजी थियो नि दाइले फोन गरेर उठेको। I miss you दाइ, thank you so much for your support. मैले हिजो भिडियो हालेको थिएँ नि त, के भनेर भने त्यही अब त्यही बारेमा अब इग्नोर चाहिँ नगरोस् आफ्नो इष्टमित्रहरूले नै भन्न खोजेको थियो। तर मैले तपाईँलाई भने होइन दाइ, हुनुहुन्छ, म ठ्याक्कै नाम तोक्दिनँ होइन, जे होस् आफ्नै भनौँ न हुनुहुन्छ क्या नजिककै, अब यो इग्नोर हान्छन्। अब यस्तो अब टाइम नभएको भनौँ पनि होइन, जब स्टोरीमा त हुन्छ नि, एउटा स्टोरी एउटा हेरिसकेपछि त ल रिप्लाई दिनलाई ल भाइ ठिक छ भनेर टाइम नभए पनि एटलिस्ट एउटा लाइकको बटन त तलै हुन्छ नि त। स्टोरी हेरेर पनि इग्नोर हाने खाने क्या आफ्नै मान्छेले फेरि, अन्त अरूले होइन। अब त्यो झुकेर हो कि झुकेर पो त ल मानौ ल झुकेरै भयो अरे, झुकेर भए पनि त्यो सबै स्टोरीमा त हुँदैन होला नि त। मैले प्रायः जतिवटा नै भिडियो अथवा स्टोरी हाले हुन्छु त्यहाँनिर खासै इग्नोरै हुन्छ क्या तिनीहरूबाट। सो मलाई खासै तिनीहरूबाट चासो पनि छैन। मलाई सपोर्ट गर्नुहुने मेरो दिदीहरू, मेरो दाईहरू सबैजना सम्पूर्ण फ्यामिलीले एकदमै मनैदेखि माया र रेस्पेक्ट छ, हुनेछ, हुन्छ नै है। त्यही हो। मैले अनि दाइले मलाई बिहानै कल गर्नुभएको थियो कि के भयो भाइ तँलाई यस्तो कसले के भयो भने भन्दै भन्नुभएको थियो होइन। अनि दाइले त्यही मोटिभेट गर्नु, सबैले यस्तो हो नि त, सबै आफ्नो भएर पनि आफ्नो त त्यही त हो नि, आफ्नो त जनाउँदैन नि त, सबैले हुन्छ नि, त्यही हो भनिरहेको थियो दाइले। ठिक छ भाइ, हामी छौँ तेरो लागि, सो बढ्दै जा, अगाडि गर्दै जा, निरन्तरता दे भनेर दाइले मोटिभेट गर्नुभयो बिहानै। So thank you so much दाइ, लभ you है। फाइनली म चाहिँ मलजल बोकेर आएर भात मैले नै बनाएँ, अनि मम्मीले चाहिँ आलु फ्राई गर्नुभयो, चट्ट लगाएर अब खाना खानु लगाएको। तपाईँहरूले नि खानु भएको छैन भने खानुहोस्, 8 बजिसक्यो त, के हेर्नु भयो? खाना खानु, खाना खाँदै भिडियो हेर्नु ल। लास्टै भोक लागिरहेको छ। यता पनि तरकारी छ अलिअलि। मल बोकेर आएको थिएँ नि त, अनि कस्तो भोक लागिरहेको छ क्या।
Nice.
मेहनत गरिसकेपछिको भोक लाग्दाखेरिको जुन फल हुन्छ नि, एकदम मिठो हुन्छ। मेहनत नगरिकन खानु र मेहनत गरेर भात खाएकोमा धेरै फरक हुन्छ क्या। मेहनत नगरिकन भात खाएको खासै केही स्वाद लाग्दैन, मिठो लाग्दैन होइन, तर मेहनत गरेर भात खाएकोमा। सो गाइज, भिडियोलाई यति इन्ड गरौँ भन्ने सोचिरहेको छु। अनि हामी 600 फ्यामिलीको एकदमै नजिक छौँ। छिटोभन्दा छिटो hit the bell icon, hit the bell icon, hit the bell icon.
अरे कहना क्या चाहते हो?
देखा आपने लापरवाही का नतीजा है।
भिडियोलाई सेयर पनि हानिदिनु, कमेन्ट पनि हानिदिनु कस्तो लाग्यो भिडियो तलको होइन। अनि सो यति नै भयो। मम्मीलाई आज चाहिँ रेस्ट दिएको क्या भन्ने मतलब आज मम्मीले धेरै काम नहराएको भनौँ न, त्यही भयो। Thanks for watching. जो जसले पनि यहाँसम्म भिडियो हेरिदिनु भयो, अति धेरै माया। प्लिज नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब हानिदिनु, भिडियोलाई लाइक हानिदिनु, सेयर हानिदिनु, कमेन्ट हानिदिनु, सबै हानिदिनु। र मेरो अर्को भिडियो चाहिँ यता र यता एक एकवटा भिडियो राखिदिन्छु, हेरिदिनु। Bye bye guys, love you all, bye bye, I miss you. फेरि अर्को भिडियोमा भेटौँला।